राजा आउँदा हुने के हो? जसको कुनै योजना छैन, जसको कुनै कार्यक्रम छैन। राप्रपा नेपाल र केही अराजक शक्तिहरू खास गरी राजाको ब्यानर देखाएर आफ्नो व्यक्ति स्वार्थ पुरा गर्ने गरी काङ्ग्रेसलाई दोहोऱ्याएर एमालेलाई घिसारेर अरू सबै पार्टीलाई गणतन्त्र नेपाललाई चाहिने भनेर लिने माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको विरुद्ध एउटा गिरोह संस्थागत रूपमा लागेको छ। यो देशमा गणतन्त्रप्रति जनता खुसी छन्, जनतालाई अर्को कुनै तन्त्र चाहिएको छैन। हाम्रो सङ्गठनको तेस्रो राष्ट्रिय सम्मेलनबारे तपाईहरुलाई केही जानकारी दिने उद्देश्यसहित र खास गरी यो देशको चौथो अङ्गको रूपमा चिनिएको सञ्चार माध्यमबाट सबै तह र तब्कामा रहेका युवा समुदाय र आम नेपाली नागरिकमा हाम्रो सम्मेलनबारे जानकारी पुर्याउने उद्देश्य राखेर यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। म सुरुमै तपाईहरुलाई भन्न चाहन्छु, महासचिव कमरेडले यो हामीले जारी गरेको प्रेस नोटमा पनि धेरै कुरा हामीले भनिसकेका छौँ। यसपटकको राष्ट्रिय सम्मेलन नेपालको आम युवाहरूले उठाएका मुद्दाहरू, युवाहरूले भएका समस्याहरूलाई नीतिगत रूपमा एउटा दस्तावेजको रूपमा तयार गरी सङ्गठनमा मात्र होइन, सिङ्गो राज्यका निकायहरूमा समेत त्यो दस्तावेजलाई टेबुलिङ गर्ने, दस्तावेज टेबुलिङ गर्ने मात्र होइन, युवाका मुद्दा जस्ताको तस्तै समाधान गर्न वाइसेल नेपालले तीन तहकै सरकारमा पहल लिने, खबरदारी गर्ने र युवाका माग अनिवार्य सुनाइ गरियोस् भनेर खबरदारी गर्ने उद्देश्यसहित हामीले युवाका मुद्दाहरूलाई पनि संस्थागत गर्ने, गाउँमा बसेको युवा र सहरमा रमाइराखेको युवा, सहरमा सङ्घर्ष गरिराखेको युवा र गाउँमा आफ्नै तरिकाले जीवन जिइराखेको युवा बीचको भिन्नतालाई पनि एकै ठाउँमा लिने गरी यसपटक हामीले राष्ट्रिय सम्मेलनमा कार्यक्रम, कार्ययोजना र त्यही ढङ्गको नयाँ नीति बनाउने र नयाँ नीतिसँगै नेतृत्व चयन गर्ने गरी सोचेको छ। पत्रकार साथीहरू, आज हामीले तपाईँहरूसँग धेरै भन्नु छैन। हाम्रो सम्मेलनका धेरै कामहरू अगाडि गइसकेका छन्। खास गरी स्थानीय तहका 400वटा भन्दा बढी सम्मेलनहरू हामीले सम्पन्न गरिसकेका छौँ। यही 17 गतेदेखि प्रदेश सम्मेलनहरू सुरु हुने र जेठको 5 गतेसम्म सबै प्रदेशका सम्मेलनहरू सम्पन्न गर्दैछौँ र जेठको 17मा गएर हामीले राष्ट्रिय सम्मेलनको ऐतिहासिक उद्घाटन सत्र सुरु गर्ने र त्यसै दिन विधान सम्मेलन गरी विधान सत्र सुरु गर्ने, विधान पारित गर्ने र 18 र 19 गते बन्द सत्र गरेर 18 गते नै समापन गर्ने गरी हामीले सम्मेलनको कार्ययोजना तपाईहरुको बीचमा प्रस्तुत गरिसकेका छौँ। मलाई लाग्छ यति भनिसकेपछि राष्ट्रिय सम्मेलनसँग सम्बन्धित सरोकारमा सवालमा यहाँहरूले बुझिसक्नुभयो जस्तो लाग्छ र बाँकी हामीले योभन्दा अगाडि गरेका पत्रकार सम्मेलनहरू, यसभन्दा पछाडिका हाम्रा कार्यक्रमहरू मार्फत पनि तपाईहरुका दैनिक अपडेट गराउने नै छौँ। र आज हामी यो ठाउँमा रिपोर्टर्स क्लबको यो हलमा आएर तपाईहरुसँग किन भन्दैछौँ भने यति बेला देशमा गरी खाने वर्ग र ठगी खाने वर्गको त्यत्तिकै भिन्नता बढ्दै गइराखेको छ। कमाउनेले कमाउने कमाएकै कमाएको, गुमाउनेले गुमाएको गुमाएको, यो पनि दूरी बेसरी बढिराखेको छ। यति मात्रै होइन, वर्तमान व्यवस्थाको विरुद्ध पुनरुत्थानवादी शक्तिहरूले, खास गरी राजा चाहिन्छ भन्ने शक्तिहरूले, जसको कुनै योजना छैन, जसको कुनै कार्यक्रम छैन, राजा आउँदा हुने के हो त्यो पनि छैन, तर राजा चाहियो भनेर बोल्ने र राजाले देश चलाउँदा बेला भएका सन्धि सम्झौताहरू सबै बिर्सिने, यो देशका नेपाली नागरिकहरूले भएका सबै पीडाहरू बिर्सेर एउटा मात्रै नारा लाएर जसरी एउटा राजनीतिक हिसाबले राप्रपा नेपाल र केही अराजक शक्तिहरू खास गरी राजाको ब्यानर देखाएर आफ्नो व्यक्ति स्वार्थ पुरा गर्ने गरी जसरी नेपाली राजनीतिक रङ्गमञ्चमा गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध र यो व्यवस्था निर्माण गर्ने, खास गरी यो व्यवस्था निर्माण गर्ने गणतन्त्र ल्याउने, गणतन्त्रको झन्डामुनि नारामुनि नेपालका सबै राजनीतिक पार्टीहरू काङ्ग्रेसलाई दोहोऱ्याएर एमालेलाई घिसारेर अरू सबै पार्टीलाई गणतन्त्र नेपाललाई चाहिने भनेर लिने माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको विरुद्ध एउटा गिरोह संस्थागत रूपमा लागेको छ। त्यस्तो गिरोह, त्यस्तो शक्ति देखाउने एउटालाई र भित्री रूपमा मौन समर्थन गरिदिने अर्को शक्ति पनि छ भन्ने हामीलाई आशंका छ। हामी यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छौँ, यो देशमा गणतन्त्रप्रति जनता खुसी छन्, जनतालाई अर्को कुनै तन्त्र चाहिएको छैन, व्यवस्थाप्रति मान्छे सन्तुष्ट छ, तर जनताको अवस्था जिउकाती हुँदा, जनताको अवस्था नबदलिँदा र राजनीतिक घोषणापत्रहरूमा, राजनीतिक कार्यक्रमहरूमा जे कुरा हामीले भन्यौँ ती कुरा सही ढङ्गले लागू नगर्दा जनतामा जुन खालको निराशा छ।
त्यो निराशा चिर्न वाइसेल नेपाल माओवादी केन्द्र दृढतापूर्वक लाग्नुपर्छ। हाम्रा आफ्ना कमी कमजोरीलाई पनि सच्याएर अगाडि बढ्नुपर्छ। अझ वाइसेलले आफ्नो विगतको छवि, वाइसेल नेपाल जसरी जनताको सुख दुःखमा सँगै हुन्थ्यो, जनताको सुख दुःखमा आफूलाई लिएर दलालहरूको, कमिसनखोरको, कालोबजारीहरूको विरुद्ध जसरी गर्जिन्थ्यो, जसरी धावा बोल्थ्यो, त्यो चरित्रको वाइसेल आज फेरि नेपाली समाजलाई चाहिएको छ। अब बन्ने सङ्गठनको सबै तहमा, अब बन्ने सङ्गठनको नेतृत्वमा, पङ्क्तिमा र हाम्रा सबै सदस्यहरूलाई पनि त्यही खालको जुझारुपन भएको स्पिड बोकेको वाइसेल नेपालको आर्थिक सामाजिक रूपान्तरणसहित अगाडि बढ्न सक्ने वाइसेल र जनताको तमाम समस्याहरूलाई साङ्गठनिक समस्या बनाएर राजनीतिक कार्यक्रम बनाएर अघि बढ्ने वाइसेल निर्माण हामीले गर्नु छ। त्यो कार्यक्रम गर्नको निम्ति हामी तपाईँहरूको बिचमा आज उपस्थित छौँ र त्यो कार्यक्रम अब आउने तेस्रो राष्ट्रिय सम्मेलनमा हामीले सङ्गठनको सबै तहका स्थानीय तह, प्रदेश कमिटी, केन्द्रीय कमिटीले आफूले महसुस गरेको आजसम्मका हाम्रा प्रतिवेदनहरूले र समस्याहरूले जे देखाएको छ ती समस्याहरूलाई समाधान गर्ने गरी हाम्रो माओपार्टी नेकपा माओवादी केन्द्रलाई खबरदारी गर्नुपर्ने ठाउँमा पार्टीलाई खबरदारी गर्ने, पार्टीले सही ढङ्गले ध्यान नदिएको ठाउँमा पार्टीको ध्यानाकर्षण गराउने र खास गरी राज्यसँग, सरकारसँग सरकारले जुन खालको मौनता साधिराखेको छ युवाको विषयमा तैँचु बैँचु भनेर सरकारमा भएका मान्छेहरूले जसरी गरिराखेका छन् ती मुद्दाहरू स्थापित गराउन, ती मुद्दाहरू सरकारको टेबुलमा बसेकाहरूको टेबुल मार्फत युवाका मुद्दालाई आम नेपाली नागरिकको एउटा ठुलो समुदाय करिब 42% हाराहारीमा रहेको युवाको मुद्दालाई सम्बोधन गर्ने दबाब सिर्जना गर्ने गरी यो राष्ट्रिय सम्मेलनमा हामीले सिङ्गो देशभरिका युवालाई परिचालन गरेका छौँ। हाम्रो सङ्गठनलाई परिचालित गरिएको छ। सँगसँगै अहिले पछिल्लो चरण हामीले अगाडि प्रेस नोटमा पनि भनेका छौँ, अहिले वैदेशिक रोजगारको नाममा खास गरी अवैध रूपमा मानव बेचबिखन गर्नमा कहीँ न कहीँ राज्यमै सहभागी मान्छेहरू संलग्न छन्। यति मात्र होइन, विदेश गएको यो देश जान पाइँदैन भन्ने नेपाल सरकार भन्छ, तर नेपाल सरकारले मान्यता दिएका मेनपाहरूले अवैध सरकारले भनेको देशमा मान्छे पठाउँछ र त्यसलाई उद्धार गर्ने ठाउँमा एकजना मान्छे उद्धार गर्दा 10 लाख 15 लाखसम्मको बार्गेनिङ गर्ने गरी केही उद्धार गर्ने संस्थाहरूको नाममा ठुलो धन्दा चलिराखेको छ। यसलाई हामीले कन्ट्रोल गर्नु छ, हामीले यसलाई रोक्नु छ। समस्या ठुलो छ, विदेश जाने युवा नै छ, समस्यामा पर्ने पनि युवा छ र विदेशबाट स्वदेश फर्किँदा फेरि अर्को आर्थिक सङ्कटमा, अर्को मानसिक तनावमा पर्ने पनि युवा छ। यसका लागि पनि हामीले हाम्रो सङ्गठनको सबै तहलाई निर्देशित गरिसकेका छौँ। मानव बेचबिखनमा जोडिएका मान्छेहरू, कालोबजारी तस्करीसँग जोडिएका मान्छेहरू, कमिसनको खेलमा सत्ता नै सरकार नै कमिसन खोरीहरूको, सत्ता नै सेटिङवालाहरूको भएको यो अहिलेको नेपाल, अहिलेको अवस्थामा सबै तहमा खबरदारी गरी, सबैलाई खबरदारी मात्रै होइन, आवश्यक पर्दा युवाका कुरा नसुनेमा, जनताको कुरा नसुनेमा सेटिङवाला र बिचौलियाहरूकै बिचमा रहेर नेपाली नागरिकहरूलाई यो सरकारले साँच्चै नै मर्ने अवस्थामा पुर्याउने हो भने सरकारका चेयरमा बसेका मान्छेहरूलाई प्रत्येक ठाउँमा प्रत्येक तहमा तानेर सडकमा ल्याउने र जनताको बिचमा माफी मगाएर जनताको कुरा लागू गर्न लगाउने ल्याकत वाइसेल नेपालले राख्छ। ती कार्यक्रमहरू हामी तपाईँहरूको बिचमा लिएर आउँदैछौँ। पत्रकार साथीहरू, मैले तपाईँसँग धेरै भन्नु छैन। केही सन्दर्भमा, समसामयिक राजनीतिक सन्दर्भमा हाम्रो इन्चार्ज कमिटीले राख्नुहुनेछ र आज हामी जसरी तपाईँसँग छलफल गरिराखेका छौँ, देश साँच्चै नै धेरै सम्भावना बोकेको चरणमा छ। हामीले 46-47 सालको आन्दोलन पछाडि 52देखि 62सम्म जनयुद्धको एउटा पिरियडलाई बेहोर्यौँ। जनयुद्धले नेपाली समाज रूपान्तरणमा ऐतिहासिक भूमिका निर्वाह गर्यो र जनयुद्धपछि शान्ति प्रक्रियाका 10 वर्ष हामीले मुलुकको संविधान निर्माण गर्ने शान्ति प्रक्रियालाई टुङ्गो लगाउनेमा बितायौँ र शान्ति प्रक्रियापछि 72को संविधान जारी भएको 10 वर्ष करिब हामीले संविधान कार्यान्वयनको वर्षको रूपमा ल्यायौँ र अब समृद्धिको दिशातर्फ अगाडि बढ्ने हो। अब विकासको कार्य हामीले गर्ने हो। यति बेला कुनै तन्त्रका नाममा होइन, कुनै अरू नारामा होइन, आन्दोलन भन्दा पनि अब हामीलाई रोजगारी चाहिएको छ, समृद्धि चाहिएको छ। अबको 10 वर्षलाई विकास, समृद्धि र रोजगारको वर्ष बनाउनु पर्छ भनेर वाइसेल नेपालले भनेको छ। यसै नारामा, यसै अभियानमा सबैले गोलबन्द गर्न हामी चाहन्छौँ र तेस्रो राष्ट्रिय सम्मेलन त्यही दिशामा केन्द्रित हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।